तब उहाँ बिउजनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठूलो सन्नाटा छायो। नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। आँधीभित्रको शान्ति। आज हामी यस्तो घटनाको बारेमा कुरा गर्दैछौँ जुन हामी सबैको जीवनसँग मेल खान्छ। मर्कुस 4 अध्यायमा हामी चेलाहरूलाई एउटा डुङ्गामा पाउँछौँ। दिनभरि येशूसँग सेवा गरेपछि उनीहरू अर्कोतर्फ जाँदै थिए। सबै कुरा राम्रै थियो, तर अचानक एउटा ठूलो आँधी आयो। हाम्रो जीवन पनि यस्तै छ। कति बेला रोग, कति बेला आर्थिक समस्या त कति बेला पारिवारिक तनावको आँधी अचानक आइपुग्छ। त्यो रात चेलाहरू डराएर कराउँदै थिए, किनकि पानी डुङ्गाभित्र पस्न थालिसकेको थियो। तर अचम्मको कुरा के थियो भने त्यहाँ आँधीको बीचमा पनि येशू चाहिँ डुङ्गाको पछिल्लो भागमा आनन्दले निदाइरहनु भएको थियो। अनि चेलाहरूले सोचे, के येशूलाई हाम्रो वास्ता छैन? हामी पनि दुःखमा पर्दा अक्सर यही सोच्छौँ, प्रभु म यत्रो समस्यामा छु, तपाईँ किन चुपचाप हुनुहुन्छ? तर याद गर्नुहोस्, येशू निदाउनुको अर्थ उहाँले वास्ता नगर्नु भएको भन्ने चाहिँ होइन, बरु उहाँलाई आँधीभन्दा बढी आफ्नो सामर्थ्यमा भरोसा थियो। आँधी आउनुको मतलब यो होइन कि परमेश्वर हामीसँग हुनुहुन्न। चेलाहरूको डुङ्गामा आँधी पनि थियो र येशू पनि हुनुहुन्थ्यो। कहिलेकाहीँ हामीलाई लाग्छ कि यदि हामी येशूको पछि लाग्यौँ भने समस्या नै आउँदैन, तर यो सत्य होइन। समस्या त आउँछ, तर फरक यति हो कि त्यो समस्याको बीचमा हामी एक्लै हुँदैनौँ। हाम्रो समस्यामा सारा सृष्टिको मालिक हुनुहुन्छ। जब चेलाहरूले येशूलाई जगाए, उहाँले कुनै ठूलो भाषण दिनु भएन। उहाँले हावा र लहरलाई मात्रै भन्नुभयो, चुप लाग, शान्त हो। अनि तुरुन्तै सबै कुरा शान्त भयो। संसारको कुनै पनि शक्ति येशूको अधिकारभन्दा ठूलो छैन। आज तपाईँका समस्याहरू जतिसुकै ठूला देखिए पनि येशूको एउटै शब्दले ती सबै कुरालाई शान्त पार्न सक्छ। उहाँ परिस्थितिको मात्र होइन, तपाईँको मनको अशान्तिलाई पनि शान्त पार्ने परमेश्वर हुनुहुन्छ। येशूले चेलाहरूलाई सोध्नुभयो, तिमीहरू किन डराउँछौ? के तिमीहरूमा अझै विश्वास छैन? आज येशू तपाईँलाई पनि यही सोध्दै हुनुहुन्छ। आँधीलाई हेरेर डराउने कि आँधीलाई रोक्न सक्ने येशूलाई हेरेर विश्वास गर्ने? समस्यालाई होइन, समस्याभन्दा ठूलो आफ्नो परमेश्वरलाई हेर्नुहोस्। जब येशू तपाईँको डुङ्गामा हुनुहुन्छ भने कुनै पनि आँधीले तपाईँलाई डुबाउन सक्दैन। हुन्छ हजुर, सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।